भक्कानिन्छ। यस्तो दिनहरू पनि आएको थियो होइन। मैले हस्पिटलमा नि कोही छैन होला सायद मैले जस्तो गरेको होइन। हस्पिटलको फार्मेसीमा उधारो राखेर आउने, आफू हिँडेको ट्याक्सी ड्राइभरसँग ऋण लिने।
22-23वटा टाँका लागेको थियो मेरो पेटमा। मेरो पेट पुरै चिरेको छ, 56वटा ट्युमर निकालेको क्या। छर्के होइन। मैले एक शब्द पनि डक्टरसँग एक शब्द पनि बोलेन, एक शब्द बोलेन। अनि म भक्कनेर रुएँ के, पुरै आवाज निकालेर रुएँ, म उहाँ रुएँ। अनि डक्टरले बुझ्नु भएछ पैसा नपुगेर नगएको भनेर।
ऋण मागेको त्यस्तो सायद कसैले पनि भोगेको छैन होला, मैले त्यस्तो गरेको छु क्या दाइ। भक्तपुरको किमो सकेपछि चाहिँ त्यहाँको मेन डक्टरले चाहिँ छोडेर जानुभयो क्या।
हो।
त्यसपछि चाहिँ मलाई अलिकति सानो डक्टरको विश्वास नलागेर नेपाल क्यान्सर हस्पिटलमा चाहिँ बेगा दाईसँग नै गएको थिएँ म।
उहुँ,
त्यसपछि त्यहाँ गएर उपचार स्टार्ट भयो होइन। अनि उपचार स्टार्ट भएपछि चाहिँ सुरुमा मेरो अपरेसन भयो।
उहुँ।
अपरेसन चाहिँ ट्युमरहरू निकालेर त्यसलाई क्यान्सर छ कि छैन भनेर चेक गर्नको लागि अपरेसन गरेको। 56वटा ट्युमर निकालेको थियो मेरो पेटहरूबाट।
Oh my God.
त्यो हस्पिटलको मलाई यति धेरै गाह्रो पलहरू छ होइन दाइ। हजुरहरूको अनुहार याद छैन, म हजुरहरूलाई चिन्दिनँ, तर हजुरहरूले गर्नुभएको सहयोग होइन म एकदमै याद गर्नेछु, सधैँभरि हजुरहरूप्रति आभारी रहनेछु होइन।
उहुँ,
हजुरहरूले चाहिँ सहयोगको रूपमा चाहिँ मलाई मेरो जिन्दगी दिलाइदिनु भयो होइन, मलाई मेरो जिन्दगी दिनुभयो। म एकदमै सम्झिन चाहन्छु। हजुरहरू चाहिँ मेरो होइन एक किसिमले मेरो लागि हजुरहरू भगवानै हो, हरपल सम्झिरहनेछु।
उहुँ।
मैले कहीँ कतै हजुरहरूलाई देखेर भेटेर पनि हजुरहरूले मलाई चिन्नुभयो, तर मैले हजुरलाई चिनेन भने यो नसोच्ने कि यो ठुलो भएछ आजभोलि चिन्न छोड्यो भनेर नसोचिदिनु होला होइन। अब त ब्लड क्यान्सर लागेको मान्छेलाई उपचार गरेर सन्चो हुन्छ त, उपचार गरेर पैसा पैसा खेर जान्छ होइन, मान्छे मान्छे राम्रो हुँदैन होला। अनि त्यो सहयोग उठाएर पैसा सहयोग उठाइ उठाइ उपचार गरेर के फाइदा, ज्यानले दुःख पाउँछ, बित्थामा बाँच्दैन होला। बरु अलिअलि उठेको पैसा जति छ त्यसले घुम्नु फिर्नु, जे खानु मन लाग्छ खानु लाउनु, मोज मस्ती गरेर हिँड्नु, के बरु यतिको ऐस आरामको जिन्दगी जिउनु कति दिन बाँच्छ भनेर यस्तोसम्म भन्ने मान्छे पनि भेटाएको थिएँ कि। मैले चाहिँ लास्ट स्टेजमा पुगेर पनि जित्न सफल भएको छु। अहिले चाहिँ मेरो बोन म्यारो ट्रान्सप्लान्ट भएको चाहिँ 11 महिना लगभग हुन लाग्यो होइन।
अहँ,
एकदम मैले लास्ट स्टेजको क्यान्सरलाई पनि पार गर्दाखेरि चाहिँ म आफू नै उदाहरण बन्न चाहन्छु कि अहिले जति पनि बिरामीहरू हुनुहुन्छ होइन, जो चाहिँ भर्खर भर्खर क्यान्सर लाग्दाखेरि चाहिँ एकदमै डर लाग्छ, अब म मेरो चाहिँ जिन्दगी नै सकियो भन्ने लाग्छ होइन।
अहँ। हो, हो। हजुर।
पक्कै पनि हजुरहरू नआत्तिनु, एकदम निडर भएर क्यान्सरसँग लड्नु। मैले त लास्ट स्टेज क्यान्सरलाई जितेको छु भनेपछि हजुरहरूले पनि पक्कै जित्नुहुन्छ होइन।
उहुँ।
यही सन्देश दिन चाहन्छु।
त्यसको लागि
मलाई मर्छ भनेर छोडेको त होला नि सायद होइन, हेर म बाँचिरहेको छु भन्न चाहन्छु।
अँ, अँ।
जे भयो राम्रोको लागि भयो। यदि उसँग भएको भए होइन म यति धेरै पीडामै हुन्थेँ कि अहिले पनि सायद म बाँच्दिनँ पनि थिएँ होला।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले खोजेको अत्यन्तै उदाहरणीय भिडियो लिएर उपस्थित भएको छु र तपाईँले दृश्यमा देखिराख्नु भएको छ अत्यन्तै माया गरेको मान्छे जसले चाहिँ जिन्दगी नै माया मारिसक्नु भएको थियो, उहाँलाई चाहिँ ब्लड क्यान्सर जस्तो प्राणघातक रोग लागेर अन्तिम स्थितिमा पुगेर पनि आज नयाँ जीवन बाँचेर यो संसारमा आशा र भरोसा लिएर आउनुभएको छ। हामीसँग छिन् बर्दिवासकी 28 वर्षीय कोमल तामाङजी हुनुहुन्छ। म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार,
thank you so much सबैजनालाई अनि नमस्कार दाईलाई।
सन्चै हुनुहुन्छ?
एकदम म सन्चै छु अहिले।
के छ स्वास्थ्य अवस्था, कस्तो छ अहिले?
अहिलेको मेरो स्वास्थ्य अवस्था एकदम ठिक छ।
राम्रो छ है?
हजुर हजुर।
उ बेला भेट्दाखेरि?
ऊ बेला भेट्दाखेरि चाहिँ मेरो अवस्था एकदम नाजुक थियो, मेरो स्वास्थ्य अवस्था पनि नाजुक थियो र मेरो अवस्था नै नाजुक थियो, एकदमै नाजुक थियो।
हजुर, भनेपछि अहिले चाहिँ नयाँ जीवन पाएर यो नाफाको जिन्दगी बाँचिराख्नु भएको छ।
हजुर, अहिले एकदमै नयाँ जिन्दगी जिइरहेको छु।
लाग्थ्यो तपाईँलाई यो अवस्थामा आउँछु भनेर?
लाग्थेन मलाई यो अवस्थासम्म आउँछ जस्तो लाग्थेन।
लाग्थेन है?
अहिले चाहिँ मलाई क्यान्सर भएको चाहिँ 5 वर्ष भयो मलाई।
हो,
अनि दाइ हजुरसँग पहिला सुरुमा भेट हुँदाखेरि चाहिँ भर्खर 1 वर्ष जति भएको थियो होइन।
हजुर।
मलाई लाग्थेन म 5 वर्ष क्रस गर्छु जस्तो लाग्दैन। अहिले चाहिँ लाग्छ कि अब चाहिँ ओहो म बाँचेँ 5 वर्ष, मैले 5 वर्ष भइसकेछ क्यान्सरसँग फाइट गरेको चाहिँ 5 वर्ष भइसकेछ होइन। अब चाहिँ म एकदम आफूलाई फाइटर भनेर नै भन्न चाहन्छु कि भन्न मन लाग्छ। अनि हजुर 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 एकदमै कपाल चाहिँ अहिले पनि भर्खर पलाएर ठुटेछ, यो धेरै अगाडि आएको भएर मैले यसरी बाँधेको छु।
है, त्यो बेला कपालहरू झरेर केही थिएन, मान्छे चाहिँ सिङ्का जस्तो हुनुभएको थियो। हजुर, भनेपछि कपाल आफै पलायो कि तपाईँले केही औषधिहरू युज गर्नुभयो?
एकदमै औषधिहरू चाहिँ अब हाम्रो किमोले झरेको कपाल हो, आउँछ।
हो, हजुर
एकचोटि टिकापुर थोकी दाईहरूको उत्पादन श्रीकेश हेयर ओइल चाहिँ युज गरेको मैले गर्दैछु भने।
हजुर, गर्दै हुनुहुन्छ, त्यसले पनि आयो, त्यसले पनि सहयोग गर्यो है।
हजुर सायद त्यसले पनि सहयोग गर्यो, छिटो चाहिँ आएको थियो। हजुर
त्यो किनेर सहयोग गर्नुभयो कि उहाँहरूले चाहिँ स्पोन्सर गर्नुभयो?
मलाई उहाँहरूले स्पोन्सर गर्नुभएको।
ए दिनुभयो है, टिका सरले दिनुभयो।
हजुर हजुर उहाँले पनि धेरै हेल्प गर्नुभयो मलाई, आर्थिकदेखि लिएर होइन, मोटिभेसनल कुराहरूदेखि लिएर हरेक कुरामा एकदमै हेल्प गर्नुभयो उहाँहरूले पनि।
हजुर, जस्तो जिन्दगी ओह्रालो लागेको मृगलाई कुनै केले पनि खेद्छ भन्छन्, त्यस्तै नै एक प्रकारको समय थियो कुनै बेला।
हजुर
त्यति बेला लाग्थ्यो कि सायद अब होइन, हामीले पनि एक प्रकारले चाहिँ माया नै मारिसकेका थियौँ। अब हुन त हामीले सके नसकेको सारा नेपाली जनताले सहयोग पनि गर्नुभयो।
हजुर
तर के रहेछ यो रोग लाग्ने बित्तिकै प्राणघातक रोग भन्छ, क्यान्सर लागिसकेपछि मान्छे बाँच्दैन, अब एक दुई दिन हो यसो चाहिँ नि भनेर भन्छन्। तर तपाईँले त जितेर देखाउनु भयो नि, के रहेछ यसको रहस्य, यसको राज के रहेछ?
हजुर एकदमै रहस्य चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ रोग लागिसकेपछि चाहिँ आफ्नो आत्मबल एकदमै दह्रो हुनुपर्छ होइन, आफूमा आत्मविश्वास चाहिँ हुनुपर्छ, रोगसँग चाहिँ निडर भएर लड्नुपर्ने रहेछ। सोचहरू छ मान्छेहरूको, अब हाम्रो गाउँ समाजमा म आफैले पनि भोगेको कुरा होइन, अब यसलाई चाहिँ यस्तो रोग भयो अब चाहिँ यो बाँच्दैन। मैले धेरै कुरा यो 5 वर्षभित्रमा धेरै कुराहरू सहेको छु मैले होइन, आफूले छुएको भाँडामा अरूले नखाने त्यस्तोसम्म पनि भोगेको छु।
हजुर,
अनि त्यसपछि क्यान्सर लाग्यो, अब त मर्दैन। अनि जस्तै हजुरहरूले सुरुमा मलाई युट्युबबाट भिडियोहरू राखिदिनु भयो, पछि सहयोग गर्न आउँदाखेरि मान्छेहरूले यस्तोसम्म पनि भन्नुभएको छ कि अब त ब्लड क्यान्सर लागेको मान्छेलाई उपचार गरेर सन्चो हुन्छ त, उपचार गरेर पैसा पैसा खेर जान्छ होइन, मान्छे मान्छे राम्रो हुँदैन होला, अनि त्यो सहयोग उठाएर पैसा सहयोग उठाइ उठाइ उपचार गरेर के फाइदा, ज्यानले दुःख पाउँछ, बित्थामा बाँच्दैन होला, बरु अलिअलि उठेको पैसा जति छ त्यसले घुम्नु फिर्नु, जे खानु मन लाग्छ खानु लाउनु, मोज मस्ती गरेर हिँड्नु, के बरु यतिको ऐस आरामको जिन्दगी जिउनु कति दिन बाँच्छ भनेर यस्तोसम्म भन्ने मान्छे पनि भेटाएको थिएँ कि दाइ मैले।
हो,
तर रोग लाग्दैमा फेरि मर्छ भन्ने चाहिँ कतिपय अवस्थामा लास्ट स्टेजमै पुग्यो भने चाहिँ कतिपय अवस्थामा असम्भव पनि हुन्छ जिन्दगी होइन।
हो, हो,
तर मैले चाहिँ लास्ट स्टेजमा पुगेर पनि जित्न सफल भएको छु। अहिले चाहिँ मेरो बोन म्यारो ट्रान्सप्लान्ट भएको चाहिँ 11 महिना लगभग हुन लाग्यो होइन। एकदम मैले लास्ट स्टेजको क्यान्सरलाई पनि पार गर्दाखेरि चाहिँ म आफू नै उदाहरण बन्न चाहन्छु कि अहिले जति पनि बिरामीहरू हुनुहुन्छ होइन, जो चाहिँ भर्खर भर्खर क्यान्सर लाग्दाखेरि चाहिँ एकदमै डर लाग्छ, अब म मेरो चाहिँ जिन्दगी नै सकियो भन्ने लाग्छ होइन।
हो, हो, हजुर।
पक्कै पनि हजुरहरू नआत्तिनु, एकदम निडर भएर क्यान्सरसँग लड्नु। मैले त लास्ट स्टेज क्यान्सरलाई जितेको छु भनेपछि हजुरहरूले पनि पक्कै जित्नुहुन्छ होइन। यही सन्देश दिन चाहन्छु।
यसको लागि ठुलो औषधि चाहिँ के रहेछ सबभन्दा?
एकदम ठुलो औषधि भनेको चाहिँ आफ्नो आत्मविश्वास, सेकेन्ड भनेको आफ्नो फ्यामिलीको साथ, अनि त्यसपछि चाहिँ उपचार, अनि भगवान भरोसा, भगवानको then पनि हुन्छ होइन। भगवानलाई पनि विश्वास गर्नुपर्छ मनदेखि नै, अनि डाक्टरको सल्लाह अनुसार चल्नुपर्छ।
हजुर,
यसमा सबै कुराहरू चाहिन्छ दाइ।
तपाईँको जीवनमा चाहिँ केले काम गर्यो तीमध्ये?
मेरो जीवनमा चाहिँ फर्स्ट चाहिँ मेरो आत्मविश्वास नै हो, र सेकेन्ड भनेको कुरा हजुर नै भन्न चाहन्छु म।
हजुर,
सेकेन्ड हजुर र एकजना बेगा लिम्बू दाइ हुनुहुन्छ,
उमेश।
उमेश होइन, नाम अलिकति याद भएन दाइ, बेगा लिम्बू दाइ नै हो उहाँ, तर याद भएन।
हजुर,
उहाँ दाइले चाहिँ हजुर मार्फत चिनाइदिनु भएर हजुरले नै, उहाँ दाइले नै भन्नुभएपछि हजुर फर्स्टचोटि आउनुभएको थियो म भएको ठाउँमा होइन।
हजुर, हजुर,
मेरो त्यतिखेरको अवस्था चाहिँ एकदम नाजुक थियो, हजुरले पनि देख्नुभएको थियो। त्यतिखेर चाहिँ मेरो फ्यामिलीबाट म टाढेको अवस्था होइन, अनि मसँग आर्थिक यति पनि थिएन, मसँग केही पनि थिएन, म हस्पिटलमै बिचल्ली परेको अवस्था थियो चाहिँ त्यतिखेर।
हजुर,
अनि मैले हस्पिटलै छोडेर बसेको अवस्था हो, किनभने किमो चल्दा चल्दैखेरि किमो रोकाएर चाहिँ म त्यतिकै कोठामा अब यतिकै मर्छु म भनेर बसेको अवस्था थियो होइन। हजुरहरू भगवान् बनेर आउनुभयो, मेरो भिडियोहरू राखिदिनु भयो, सहयोग गरिदिनु भयो। नेपाली जनताहरूले होइन, मनकारी सहयोगी दाताहरूले चाहिँ सहयोग गरिदिनु भयो। उहाँहरू सम्पूर्णको सहयोगले मैले उपचार सुरु गरेँ गर्न चाहिँ। तर त्यतिखेर म एकदमै डराएको भएदेखि होइन, अत्तालिएको भएदेखि सायद म बाँच्दिनँ थिएँ होला, त्यतिखेर म अब लास्ट स्टेजको क्यान्सरसँग लड्दै गर्दाखेरि आफ्नो मान्छेहरूले भनौँ न डिभोर्सै भयो होइन, डिभोर्ससम्म नै कुरा पुग्यो, एक्लै छटपटेर बस्नु पर्यो, उपचार पाएको थिएन।
हजुर है,
त्यस्तो अवस्थामा आत्मविश्वास नभएको भएदेखि त पक्कै पनि म हजुर हुने थिएन होला।
आज तपाईँ यो अवस्थामा हुनुहुन्थेन। एक अवस्थामा पैसा थिएन, त्यही बेला रोगले च्यापेको थियो।
हजुर हजुर
जति बेला तपाईँलाई स्याहार सुसारको खाँचो थियो त त्यति बेला तपाईँ एक्लै चाहिँ त्यो चाहिँ अस्पतालको शय्याहरूमा, त्यो कोठाहरूमा होइन, त्यो आफ्नो चाहिँ बेडमा जहाँ चाहिँ केही छैन, सुनसान छ, त्यहाँ छटपटाइराख्नु भएको थियो।
हजुर
त्यति बेला पैसा पनि थिएन, खानेकुरा पनि थिएन, अनि आफन्त पनि नहुँदा त जिन्दगी कति अन्धकार थियो होला है।
पक्कै पनि एकदम।
त्यत्रो चाहिँ जिन्दगीलाई तपाईँले सम्हालेर आफूले आफैलाई सम्हाल्नुभयो अनि साराले तपाईँलाई आशीर्वाद दिनुभयो, भगवान्ले साथ दिनुभयो।
हजुर
त्यसपछि आज यहाँ हुनुहुन्छ। तपाईँको साहसलाई मान्नै पर्छ। तपाईँलाई फेरि पनि एकपटक यो नयाँ जीवनको लागि बधाई छ र तपाईँबाट सारा नेपाली जनताले यो सिक्नुपर्छ कि जति सुकै दुःखमा पनि अतालिनुहुन्न, सुखमा मातिनुहुन्न, दुःखमा चाहिँ आतिनुहुन्न भन्छन्। त्यो कुराहरू तपाईँबाट पनि मैले सिक्ने मौका पाएँ र सारा नेपाली जनताहरूले सिकोस् र यो भिडियोलाई सारा नेपालीहरू जो चाहिँ आज क्यान्सरको पीडित हुनुहुन्छ, अन्य रोगको पीडित हुनुहुन्छ, अस्पतालको शैय्यामा छटपटाइराख्नु भएको छ, उहाँहरू समक्ष चाहिँ सेयर गरेर पुर्याइदिनु होला, ताकि कोमल तामाङ जस्तो धेरैले यो नयाँ जिन्दगी पाओस् र यसका लागि चाहिँ आत्मबल उच्च बनाएर आफूले आफूलाई रोगलाई जित्छु अनि आफूले आफूलाई केही गर्छु भनेर लागि परोस् भन्न पनि चाहन्छु।
हजुर
अब के छ, तपाईँले यो सोच्नु भएको थिएन तर जिन्दगीमा चमत्कारहरू हुन्छ भन्छन् होइन, चमत्कार पनि भएको छ तपाईँको जीवनमा। अनि भगवान्ले त चिता म पुर्याउँछु पनि भन्छन् अरे, गरिब भन्दैमा होइन धेरै कुराले ठग्दैन, भगवान् पनि हुनुहुन्छ गरिबको लागि भन्ने कुराहरू पनि छ।
हजुर
त्यसमा सारा नेपालीहरू पनि हुनुभएको थियो। अब योजनाहरू के छ, तपाईँले एक प्रकारले आफ्नो रोगलाई त जित्नुभयो होइन, अझ जिन्दगी धेरै बाँकी छ, अनि त्यो दुःखमा तपाईँलाई छोडेर जाने निष्ठुरी होइन, तपाईँको चाहिँ पूर्व श्रीमान भनौँ, प्रेमी भनौँ, मायालु भनौँ होइन, जोसँग चाहिँ जिन्दगी सँगै काट्ने, सँगै बाँच्ने बाचा खानुभएको थियो, उहाँले त्यो दुःखमा तपाईँलाई छोडेर जानुभयो, उहाँलाई केही सन्देश छ?
उहाँलाई अब थुप्रो भइसक्यो होइन, अब म बिरामी भइसकेपछि चाहिँ हाम्रो त्यस्तै त्यस्तै कारण अब बिरामी नै थियो, डिभोर्स हुनुको कारण डिभोर्स भयो।
हजुर
उहाँले बिहा गरेर पनि अहिले सायद खै अब थाहा छैन, बिहा गरेको चाहिँ थाहा छ, अरू चाहिँ के भएन।
हजुर
सन्देश चाहिँ के भन्न चाहन्छु भने मलाई मर्छ भनेर छोडेको त होला नि सायद होइन, हेर म बाँचिरहेको छु भन्न चाहन्छु, त्यति हो, अरू त के भन्न सक्छु र होइन। त्यही हो, म बाँचिरहेको छु, मैले क्यान्सरलाई जितेँ। अब पछिको कुरा भनेको नर्मल मान्छेलाई पनि जे पनि हुनसक्छ होइन, अहिलेको लागि त मैले जितेको छु नि त, एकदमै जितिरहेको छु।
हो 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 हजुर
जे भयो राम्रोको लागि भयो। यदि उसँग भएको भए होइन म यति धेरै पीडामै हुन्थेँ क्या, अहिले पनि सायद म बाँच्दिनँ पनि थिएँ होला। मैले एकचोटि मलाई पहिला सुरुमा त्यो अवस्थामा चाहिँ म जुन त्यतिखेर चाहिँ हाम्रो कुरा हुन चाहिँ छोडेको थिएन, त्योभन्दा अगाडि चाहिँ मेरो सासू त्यतिखेर पूर्व सासू होइन आउनुभएको बेला, मलाई हेर्न आउनुभएको बेलामा हस्पिटलमा आउँदाखेरि त्यतिखेर अब हाम्रो नि आर्थिक अवस्थाहरू कमजोरै छ, त्यही पनि सहयोग सबैले सहयोग उठाएर उपचार गर्थ्यो नि त त्यतिखेर।
हो
अनि हाम्रो पनि अवस्था कमजोरै छ, सहयोग उठ्यो भने अलिक सहज होला कि भन्ने हिसाबले चाहिँ सासूहरूसँग कुरा भएको थियो त्यतिखेर चाहिँ।
हजुर
अनि एकजनाले चाहिँ मलाई म्यासेज गर्नुभएको थियो कि त्यो यदि त्यस्तै अवस्था हो भनेदेखि चाहिँ हामी भिडियो बनाउन आउँछौँ युट्युबमा हाल्नलाई, तर त्यतिखेर को हो के हो मैले खासै बुझेको थिएन, के पनि थाहा थिएन, उहाँहरूलाई चिन्दा पनि चिन्दिनँ म, कसले गर्नुभयो त्यो पनि मलाई याद छैन अहिले।
हो हजुर
त्यतिखेरको अवस्थामा चाहिँ मैले उसलाई भन्ने बेलामा मेरो अब मलाई चाहिँ युट्युबवालाले फोन गर्नुभएको थियो, युट्युबको लागि भिडियो बनाएर हालिदिन्छु भन्नुभएको छ, सहयोगको अपिल गरिदिन्छु भन्नुभएको छ, हामीसँग पैसा पनि अलिक कम नै छ, त्यसो भए एकचोटि सहयोगको अपिल गर्नको लागि भिडियो बनाउँ न त भनेर भन्दाखेरि यति धेरै वचन लाउनु भएको थियो कि होइन, मैले चाहिँ अनि उनीहरू उसको वचनहरू नै मलाई रोगभन्दा पनि बढी पीडा दिइरहेको थियो क्या वचनहरूले चाहिँ। अनि एक हिसाबले लास्टमा चाहिँ मैले के सोचेको थिएँ भने यसको तनाव सहेर, यसको वचनहरू सहेर, यसले कमाएको पैसाले चाहिँ उपचार गर्नुभन्दा बरु म यत्तिकै मरुस् भन्नेसम्म पनि पुगेको थियो म लास्टमा। अनि त्यसपछि चाहिँ ऊ आफैले ब्लग सक गरेर गइहाल्यो अरे, गइहालेपछि चाहिँ त्यसपछि एक्लै भएँ, पछि हजुरसँग भेट भयो, फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अनि मलाई हजुरसम्म पुर्याउनु हुने बेगा दाईलाई पनि धेरै सम्झिन चाहन्छु अनि धन्यवाद भन्न चाहन्छु। जसले चाहिँ महत्त्वपूर्ण कुरा अझै पनि आउँछ होइन, यहाँ चाहिँ जसले चाहिँ आफ्नो कमाइबाट हुन्छ कि खर्चबाट हुन्छ कि आफूले दुःख गरेर कमाएर चाहिँ मेरो लागि जति पनि छुट्याइदिनु भयो होइन, धेरै थोरै, कतिले त धेरै पनि गर्नुभएको छ होइन, जति सक्नुभयो त्यति गर्नुभएको छ। हजुरहरू सम्पूर्णलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु। म अहिले पनि सम्झिन चाहन्छु होइन। यो रूप त मलाई कसैको नै याद छैन होला, कसै कसैको भेटिराख्ने एक दुईजनाको चाहिँ याद छ, नत्र भने चाहिँ धेरैले मेरो उपचार पुरै उपचार सहयोग आएको पैसाबाट नै भएको हो।
हजुर।
तर सबैजनाको मलाई अनुहार याद छैन होइन, हजुरहरूको अनुहार याद छैन, म हजुरहरूलाई चिन्दिनँ, तर हजुरहरूले गर्नुभएको सहयोग होइन म एकदमै याद गर्नेछु, सधैँभरि हजुरहरूप्रति आभारी रहनेछु होइन। हजुरहरूले चाहिँ सहयोगको रूपमा चाहिँ मलाई मेरो जिन्दगी दिलाइदिनु भयो होइन, मलाई मेरो जिन्दगी दिनुभयो, म एकदमै सम्झिन चाहन्छु। हजुरहरू चाहिँ मेरो होइन एक किसिमले मेरो लागि हजुरहरू भगवानै हो, हर पल सम्झिरहनेछु। मैले कहीँ कतै हजुरहरूलाई देखेर भेटेर पनि हजुरहरूले मलाई चिन्नुभयो, तर मैले हजुरलाई चिनेन भने यो नसोच्ने कि यो ठुलो भएछ आजभोलि चिन्न छोड्यो भनेर नसोचिदिनु होला होइन। मेरो त्यतिखेरको अवस्था यस्तो थियो कि मैले डक्टरसँग भेटेर सल्लाह गर्नेदेखि किमोथेरापी गर्नेदेखि लिएर मेरो बोन म्यारो ट्रान्सप्लान्टहरू गर्ने सल्लाह हुन्छ नि त मान्छेहरूको। अब आफ्नो मान्छे आउँछ साथमा, अब दाइ हुन्छ कि दिदी हुन्छ कि बुवा मम्मी हुन्छ कि हस्बेन्ड हुन्छ कि होइन, साथी एकजना साथी आइदिन्थ्यो।
हजुर।
त्यति मेरो अवस्था, मेरो त्यो हालत हुँदाखेरि पनि मेरो कोही पनि थिएन बोलिदिने पनि। मैले चाहिँ आर्थिक सहयोग कसरी जुटाउने, आर्थिक कसरी जुटाउनेदेखि लिएर रोगसँग कसरी लड्ने, डक्टरहरूसँग कसरी सरसल्लाह गर्ने, कसरी कुरा गर्नेदेखि लिएर हरेक कुराहरू एकैचोटि सहेर पनि होला होइन, मैले सबै कुरा याद गर्नै सक्दिनँ, त्यसको लागि पनि सरी पनि भन्न चाहन्छु होइन। मेरो चाहिँ यस्तो अवस्था पनि आएको थियो कि होइन, अब डक्टरहरूसँग आफैले सल्लाह गर्नुपर्ने, डक्टरहरूले पनि कहिले त मान्छे लिएर आउनु भन्दाखेरि मान्छे नभइदिने कि, अनि हजुर त्यति साह्रो।
है, त्यति साह्रो के भन्नुहुन्थ्यो डाक्टर साहबले? लास्ट लास्ट हुँदै गएपछि त उपचार हुँदैन होला भनेर भन्नु त भएन नि।
डक्टरहरूले चाहिँ मलाई एकचोटि मैले पहिला सुरुमा चाहिँ चेक टिचिङ हस्पिटलबाट चेक गरेको थिएँ, पछि मलाई नेपाल सिभिलमै पठाएको थिएँ पठाउनु चाहिँ।
हो हो
अनि सिभिलमा पठाउनु बेलामा मैले त्यतिखेर आयुर्वेदिक औषधिको भरमा परेर सुरुमा चाहिँ मैले आफैले हेलचक्राइ गरेँ।
हो
आफैले भन्दा पनि मेरो फ्यामिलीले जे भनेको त्यही माने मैले। अब म त बेडमा सुतेको मान्छेले मलाई यस्तो गर्नु त्यस्तो गरिदिनु भन्न पनि त अलिकति अप्ठ्यारै लाग्यो मलाई होइन।
हो हो
त्यतिखेर अब फ्यामिलीले आयुर्वेदिक खाएर बस्नु भनेपछि मैले खान थालेँ, 9 महिना लेट भयो।
हजुर
त्यसपछि त्यो हस्पिटलै जान सकिनँ डरले, डक्टरले कराउनुहुन्छ भनेर।
हजुर हजुर
अनि त्यसपछि यत्तिकै म लास्टै भइसकेपछि चाहिँ मलाई दिदीहरूले भक्तपुर हस्पिटलमा लगेर भर्ना गर्नुभयो।
हजुर
त्यसपछि ठ्याक्कै किमो स्टार्ट भएको 1.5 महिनामा हाम्रो त्यस्तो भइहाल्यो होइन। म एक्लै परिहालेँ, बिचल्ली भयो, कोही पनि थिएन मलाई साथ दिने।
हजुर
दाइ म मेरो यस्तो अवस्था पनि आएको छ त्यतिखेर होइन, हजुरहरूसँग भेट्नुभन्दा अगाडि, बेगा दाइहरूसँग भेट्नुभन्दा अगाडि म एक्लै भएर हस्पिटल छोडेर म रुममा बसिरहेको बेला हजुरहरूसँग भेट्नुभन्दा केही समय अगाडि मात्रै बहिनी उता सातदोबाट बसेर काम गर्थ्यो होइन।
हजुर
अनि म एक्लै हस्पिटल छोडेर रुममा बसेँ। म त्यतिखेर एकदम दोधारमा थिएँ। म त्यतिखेर टिकटक चलाउँदिनँ थिएँ, फेसबुकहरूको बारेमा, यो युट्युबहरूको यो बारेमा के पनि थाहा थिएन मलाई, केही ज्ञानै थिएन।
हो
बस फेसबुक चाहिँ चलाउँथेँ तर आफ्नो सीमित मान्छेसँग बोल्थेँ, अरू केही मतलबै थिएन। त्यस्तो अवस्था थियो। म एकदम छटपटिरहेको थिएँ, म रुई कराइरहेको थिएँ त्यो घरमा बस्दाखेरि। हजुर जुन कोठामा जानुभएको थियो नि त्यो कोठामा म ढोका थुनेर रुएर यस्तोसम्म गरेँ कि अब म यो रुमबाट हम फाल्छु, 2 तला थियो नि त, योबाट हम फाल्छुसम्म पनि गरेँ।
हो हो
रातभरि रुएँ। उता पल्लो घर कोठाको मान्छेहरूले राति राति मलाई उठाउन पनि आउँथ्यो कि, त्यस्तो अवस्था थियो। तर त्यतिखेर मसँग एक पैसा, एक रुपियाँ पनि पैसा थिएन।
हो
मेरो बहिनीले उहाँ हुँदाखेरि उहाँ थियो, अनि त्यसले भनेको थियो अब रुम खर्च म दिन्छु, ल्याउन आइज भनेर मलाई साधुबाटाबाट बहिनीले बोलाएको थियो होइन।
हो
अनि बोलाउँदाखेरि मलाई त्यो भएको ठाउँसम्म जानको लागि पनि गाडी भाडा थिएन क्या त्यतिखेर। त्यो भएको ठाउँसम्म जानको लागि पनि गाडी भाडा थिएन। अनि मैले के गरेँ भने मैले त्यतिखेर त्यो राजा भएको पैसा राखेको थियो, एउटा 20को अनि एउटा 50को राखेको थियो होइन।
हजुर
अनि त्यो पैसालाई चलाएर, पुरानो थियो, पुरानो भएको पैसा थियो के।
हो
अनि गाडीमा यति डर लागेको थियो सायद लिँदैन कि भन्ने डर लागेको थियो, तर गाडीवालाहरूले लिइदियो त्यो पैसा होइन। त्यस्तो अवस्था पनि भोगेको छु मैले।
है, त्यो राखेको पैसा, सँगालेर राखेको पैसा पनि दिनु पर्यो, त्यसले पनि एउटा चाहिँ जीवनमा ठुलो आयाम थप्यो लाग्छ नि।
हजुर, दिनु पर्यो।
त्यो बेलाको समयहरू सम्झिँदाखेरि मन भक्कानिन्छ नि होइन?
भक्कानिन्छ। यस्तो दिनहरू पनि आएको थियो होइन। मैले हस्पिटलमा नि कोही छैन होला सायद मैले जस्तो गरेको होइन। हस्पिटलको फार्मेसीमा उधारो राखेर आउने, आफू हिँडेको ट्याक्सी ड्राइभरसँग ऋण लिने, ऋण मागेको, त्यस्तो सायद कसैले पनि भोगेको छैन होला। मैले त्यस्तो गरेको छु क्या दाइ। तर उहाँ ट्याक्सी ड्राइभर दाइ पनि तामाङ दाइ हुनुहुन्थ्यो नेपाल क्यान्सर हस्पिटलमा होइन। मैले अघि जोड्न खोजेको कुरा चाहिँ त्यही थियो, मेरो त्यस्तो दिनहरू आएको भन्ने कुरा चाहिँ। क्यान्सर हस्पिटलमा पुर्यायो मलाई, त्यो भक्तपुर हस्पिटलमा मैले उपचार छोडेपछि फेरि दोहोऱ्याएर हजुरहरूले भिडियो हालिदिनु भएपछि मैले स्टार्ट गरेँ।
हो
तर मेरो त्यहाँको रेस्पोन्स राम्रो आएन, किनभने बिचबिचमा ग्याप भएर स्टार्ट भएको थियो नि त।
हो
अनि म नेपाल क्यान्सर हस्पिटलमा गएको थिएन त्यो दिनहरूसँग। अनि हजुरले भिडियो बनाइदिनु भएपछि सहयोग उठेर मलाई अलिक सहज भयो।
हो
अनि त्यसपछि चाहिँ त्यहाँ भक्तपुरको किमो सकेपछि चाहिँ त्यहाँको मेन डक्टरले चाहिँ छोडेर जानुभयो के।
हो
त्यसपछि चाहिँ मलाई अलिकति सानो डक्टरको विश्वास नलागेर नेपाल क्यान्सर हस्पिटलमा चाहिँ बेगा दाईसँग नै गएको थिएँ म। त्यसपछि त्यहाँ गएर उपचार स्टार्ट भयो होइन। अनि उपचार स्टार्ट भएपछि चाहिँ सुरुमा मेरो अपरेसन भयो। अपरेसन चाहिँ ट्युमरहरू निकालेर त्यसलाई क्यान्सर छ कि छैन भनेर चेक गर्नको लागि अपरेसन गरेको। 56वटा ट्युमर निकालेको थियो मेरो पेटहरूबाट।
Oh my God.
त्यो हस्पिटलको मलाई यति धेरै गाह्रो पलहरू छ होइन दाइ। त्यतिखेर चाहिँ मलाई कस्तो भएको थियो भने सुरुमा अपरेसनमा भर्ना भएँ म।
हो
अपरेसनको लागि भर्ना भएपछि चाहिँ मलाई डक्टरले 1-1.5 लाख भए जति चाहिँ पुग्छ होला भनेर भन्नुभएको थियो।
हो
त्यो हिसाबले हामी गएको थियो होइन, भर्ना भयो।
हो
अनि तर त्यो हस्पिटलले पनि मलाई धेरै हेल्प गर्नुभयो।
हो
5 दिनसम्म चाहिँ मलाई विपन्नमा राखेर बेड चार्जहरू, खानाहरूको चार्जहरू के पनि लिएको थिएन। अनि पछि औषधिहरूको बिल चाहिँ थुप्रै भएको रहेछ। अब पहिला डिपोजिट कति राखिदिनु भएको थियो उहाँहरूले मलाई थाहा भएन।
हो
पछि त्यो हस्पिटलमा यस्तो भएको थियो त होइन, उपचार सक्यो, अपरेसन भयो, डिस्चार्ज हुने दिन आयो होइन।
हो
डिस्चार्ज हुने दिनमा चाहिँ बिहान डक्टर आउनुभयो राउन्डमा। अनि डक्टर कपेन्द्र शेखर आमात्य उहाँको नाम चाहिँ, उहाँले चाहिँ मलाई छोरी नै भन्नुहुन्छ। अहिले पनि म त्यहाँ जाँदाखेरि मलाई चार्ज लाग्दैन उहाँ डक्टरको, अनि छोरी भन्नुहुन्छ।
हो
अनि त्यतिखेर डिस्चार्ज भनेर लेखिदिनु भयो।
हो
अनि त्यसपछि हुन्छ भनेर आज त म घर जान पाउँछु, एक हप्ता भइसकेको थियो, घर जान पाउँछु भनेर कति खुसी थियो, अब घर जान्छु भनेर। भरे डिस्चार्ज हुन बेलामा चाहिँ पैसा पुगेन, पैसा 45,000 पैसा पुगेन।
ओके।
अनि मसँग एक रुपियाँ पनि थिएन।
हजुर।
अनि त्यसपछि पैसा नपुगेपछि म अत्ताले डक्टरले डिस्चार्ज भनेर दियो, सिस्टरहरूले डिस्चार्ज पेपर लेखेर दिइसक्नुभयो। अनि म उठेर कपडा सपडा लाएर चेन्ज, अनि बेड चेन्ज भइसक्यो। अनि त्यसपछि पैसा तिर्न जाँदाखेरि पैसा पुगेन। अनि त्यसपछि फर्केर आयो बहिनी, अनि पैसा पुगेन भन्यो। अनि त्यसपछि कहाँबाट ल्याउने पैसा? अनि म त्यत्तिकै अब भर्खर अपरेसन गरेर सकेको होइन, म राम्रोसँग यस्तो गरेर हिँड्न पनि सक्थेन।
हो हजुर।
मेरो कति 18, 20, 21वटा टाँका लागेको थियो पेटभरिमा, 56वटा ट्युमर निकालेको, त्यस्तो अवस्था हिँड्न सक्थेन म यति धेरै होइन। अनि अहिले जान्छु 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 छैन, बहिनीले पैसा कहाँबाट निकाल्नु, म बेडमा सुतिरहेको छु, पैसा कहाँबाट निकाल्नु। अनि उहाँ दाइ हुनुहुन्थ्यो, दाइ पनि पैसा खोजेर ल्याउँछु भनेर जानुभएको थियो।
हो
अब खै अब भेटाउनु भएन कि कता हराउनु भयो होइन। भरे ठ्याक्कै बेलुकाको राउन्डमा डक्टर आउने बेला भयो।
हो
अनि त्यसपछि म थाकिसकेको थिएँ। अनि मैले सिस्टरलाई भनेर, सिस्टर म रेस्ट गर्छु ल यही बेडमा भनेको, उहाँले मान्नुभयो, बस्नु भनेर भन्नुभयो। अनि म त्यो बेडमा बसेको, डक्टर ठ्याक्कै आउनुभयो, मलाई परैबाट हेर्नुभएछ। अनि हेर्नुभएपछि चाहिँ मलाई देख्यो, अब डिस्चार्ज बिहानै दिएको, अहिलेसम्म गएको छैन।
हो
अनि आउनुभयो, अनि फुच्ची भनेर भन्नुभयो, मलाई छोरी फुच्ची भन्नुहुन्थ्यो अनि भन्नुभयो।
हजुर।
अनि त्यसपछि मलाई यति धेरै भक्कानो फुट्यो कि होइन, एक हिसाबले अलिकति सरम लागेको जस्तो पनि भयो, अप्ठ्यारो हुन्छ नि त होइन त्यतिखेर भयो।
हो
अनि म एक शब्द बोल्न सकेन, म यसरी फर्केँ। अनि त्यसपछि थाहा पाउनु भएछ उहाँले मेरो अवस्थाको बारेमा, पहिल्यै थाहा थियो उहाँलाई। अनि मलाई यसरी तान्नुभयो के भयो भनेर, अनि के भयो भनेर तान्नुभयो। अनि म रुएँ, केही बोल्न सकेन, मैले एक शब्द केही पनि बोलेन, बस म रुएँ क्या, भित्रैबाट आँसु आयो होइन, भकानो फुटेर आयो। अनि म रुएँ, एक शब्द बोलेन उहाँसँग, मैले उहाँको अनुहार पनि हेरेन डक्टरको। अनि ठ्याक्कै उहाँले बुझ्नुभएछ। अनि सिधै उहाँ काउन्टरमा फोन गर्नुभयो उहाँ डक्टरले। अनि फोन गरेर मेरो फल्ना बिरामीको मेरो राउन्डको कति भएको छ सबै माइनस गरिदिनु भनेर भन्नुभयो। उहाँको 15,000 भएको रहेछ।
हजुर।
अनि त्यो माइनस भयो, अझै पनि पैसा 45,000मा त अझै 35,000 त अझै बच्यो, 35 कि कति 30 बच्यो।
हो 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 हो
अनि त्यो पैसा कहाँबाट ल्याएर दिने? अनि मेरो एकजना फेसबुक साथी हुनुहुन्थ्यो होइन, अनि फेसबुक साथीलाई फोन गरेँ।
धन्न उहाँले ल्याइदिनु भयो।
हजुर।
अनि त्यसरी तिरेर आयो। त्योभन्दा पनि पछि फेरि किमो त्यो चाहिँ त्यतिखेर चाहिँ क्यान्सर छ कि छैन भनेर हेरेको थियो भित्रभित्रकोमा, सबैमा रिपोर्ट फेरि क्यान्सर नै आयो।
हो हो।
त्यसपछि उपचार स्टार्ट हुने बेलामा चाहिँ डक्टरले मलाई 2 लाख रुपियाँ पैसा चाहिँ अहिले रेडी भएर आउनु, भर्ना भएर किमो लगाउनुपर्छ भन्नुहुन्थ्यो। 21-21 दिनमा किमो लगाउने, अनि त्यसपछि 2 लाख रुपियाँ पैसा चाहिँ अहिले लिएर आउनु, त्योभन्दा पछि भने खर्च कति हुन्छ त्यो त थाहा छैन, तर रेडी साथमा चाहिँ 2 लाख रुपियाँ लिएर आउनु भनेर भन्नुभएको थियो।
हजुर।
अनि त्यसपछि म इन्द्रेणी गएँ।
हो
इन्द्रेणी गएपछि एकजना दाइले मलाई अमेरिकाबाट 1 लाख रुपियाँ एकैजनाले हालिदिनु भएको थियो।
हो
अनि त्यसपछि इन्द्रेणीबाट मलाई 10,000 दिनुभएको थियो।
हो।
अनि त्यसपछि त्यो पैसा लगेर म गएँ। अनि म गएर भर्ना भएँ। डक्टरलाई के भने मैले, मसँग 2 लाख रुपियाँ छ, मसँग 2 लाख रुपियाँ पैसा छ, मलाई भर्ना गरिदिनु भने। डक्टरले त छ त साँच्ची छ भनेर भन्नुभएको। अँ मैले छ भने, पैसा छ 1,10,000, मैले छ भनेर भने।
10,000।
अनि मैले के सोचेको थिएँ, अलिअलि अब हजुरहरू पनि चिन्नु भएको थियो होइन, अनि त्यसपछि हजुरभन्दा पछि अरू अरू पनि चिनेको थियो मैले, अनि उहाँहरूसँग चिन्जान थियो।
हो हो
म बेडमा सुतेपछि त कोही पनि मैले फोन गरेर गुहार हार गुहार गरेपछि त आउनुहुन्छ होला नि त, कोही त मेरो चित्कार कसै सहयोगी मनसम्म पुर्याइदिनको लागि भन्ने सोचेर होइन, मैले डक्टरसँग झुट बोलेर भर्ना भएँ।
हो हो। हजुर।
अनि भर्ना भएपछि चाहिँ मलाई टेन्सन त्यही, अब मैले पैसा कहाँबाट ल्याउने, मैले कसरी उपचार गर्ने, भरे म उपचार गरेर बिरामी बेसरी भएर म आइसियुमा गएँ भने त पैसाकै कारणले मेरो जिन्दगी जान्छ, बाँच्ने मान्छे पनि उपचार गर्नलाई पैसा नभएपछि त जाने भयो होइन, म जान्छु, अब मैले कहाँबाट ल्याउने त्यो मात्रै सोचेको थिएँ।
हो
भर्ना भएपछि चाहिँ बेडमा बसेर बहिनीलाई फोटो खिच्न आएँ एउटा, अनि त्यसपछि खिच्न लाए एउटा खिच्न लगाएपछि चाहिँ अनि टिकटक, त्यतिखेर मैले यो टिकटक सुरु गरिसकेको थिएँ, भर्खर चलाउन थालेको थिएँ। अनि त्यसपछि टिकटकमा पोस्ट गरेँ, मेरो आफ्नो बारेमा सबै लेखेर टिकटकमा पोस्ट गरेँ, सहयोगको अपिल गरेर आफैले पोस्ट गरेँ। अनि त्यसपछि म सुतेँ, उपचार सुरु भयो।
हो
भोलिपल्ट चाहिँ त्यो टिकटक केही हदसम्म भाइरलै भएको रहेछ।
हो
अनि सहयोगहरू आउन थाल्यो, सबैजनाले अकाउन्ट नम्बरहरू माग्न थाल्नुभयो, अनि सहयोगहरू आयो होइन।
हो।
सम्पूर्णलाई अघि पनि भने, अहिले पनि धेरै सम्झिन्छु। सहयोग जुट्न थालेपछि चाहिँ मलाई सहज भयो। अनि सहज भयो। त्यतिखेर मैले कति 8 लाखको उपचार गरेछु।
8 लाखको
1 लाख रुपियाँ लिएर गएको, 2 लाख रुपियाँ लिएर आउनु भन्दाखेरि डक्टरसँग झुटो बोलेर जाँदाखेरि 8 लाखको उपचार गरेको छु। त्यो पनि सम्पूर्ण सहयोगी मनहरूकै then होइन।
है।
अनि उपचार गरेँ। त्यतिखेर पनि के भयो भने चाहिँ लास्टमा चाहिँ पुगेन क्या फेरि पैसा। लास्टमा
8 लाख, 8 लाख तिर्नु पऱ्यो अस्पतालमा।
8 लाख चाहिँ होइन, त्यो सबै उपचार एकैचोटि होइन, त्यो बारी बारी किमोथेरापी चाहिँ अब 21 दिनमा 21 दिनमा 21 दिनमा जाँदाखेरि चाहिँ त्यसरी 8 लाख सकिसकेको थियो।
हो, स्टेप स्टेप।
अनि अब चाहिँ टिकटकमा भ्युज आउन पनि छोडेको थियो।
हो
अनि त्यसपछि मेरो भएको पैसा पनि सकिसकेको थियो, सहयोग उठेको पैसा पनि सकिसकेको थियो।
हो।
त्यतिखेर चाहिँ लास्ट किमोमा चाहिँ म एकदम गाह्रो भएको थियो, मेरो अवस्था नाजुक भइसकेको थियो, मलाई केही पनि थाहा नहुनेसम्म होस् त्यस्तोमा पुगिसकेको थियो। तर मैले लास्टमा यति हरेस खाइसकेको थियो, मेरो काउन्ट पनि 50मा पुगिसकेको थियो। अनि मेरो छेउछाउको मान्छेहरू कति त अब अलिक त्यस्तै डेन्जर डेन्जर टाइपकै हुनुहुन्थ्यो क्या, अलि एजेडहरू पनि हुनुहुन्थ्यो।
ल। हो हो हो
अनि आइसियुमा जानुभयो, अनि त्यसपछि कोही डिस्चार्ज भयो, अनि कोही चाहिँ अब सबै उपचार राम्रो हुन्छ भन्ने पनि हुँदैन होइन, त्यो चाहिँ भगवान् भरोसा पनि हुन्छ, आफ्नो भाग्यमा जे लेखेको त्यो पनि हुन्छ होइन।
हो। हो
अनि त्यस्तो भएपछि चाहिँ डर लास्टमा, तर 50 काउन्ट भनेको एकदमै लो के दाइ, 50 काउन्ट भनेको एकदमै लो।
हो।
अनि त्यस्तोमा पुग्दाखेरि पनि मैले हरेस खाइसकेको थिएँ। एक दिन चाहिँ मेरो हातखुट्टा पनि पुरै यस्तो यस्तो भएर गइसकेको थियो, अब चाहिँ म बाँच्दिनँ अब जस्तो फिल भएको थियो। तर म फेरि रिटर्न भएँ होइन, अनि रिटर्न भयो। भगवान्को कृपा, धन्न म त्यत्रोसम्म हुँदाखेरि पनि दाइ म आइसियुमा जानुपर्ने दिन चाहिँ धन्न आएन, नत्र भने म फर्किन्थेन आइसियुमा जानु परेको भने।
आएन,
किनभने मसँग मेरो एक पैसा हालिदिने कोही पनि थिएन, भरे पैसा हेर्ने मान्छे थिएन, पैसा हालिदियो भने पनि यसको कसले तिर्छ भन्ने त्यस्तो थियो होइन।
हेर्ने मान्छे थिएन। हो हो।
म जान्ने मान्छे हो, फर्केँ। तर लास्टमा डिस्चार्ज हुने बेला चाहिँ मलाई कति पैसा पुगेन भने पैसा चाहिँ ठ्याक्कै याद भएन मलाई। मलाई अरू ऋण गरेको र मेडिकलमा उधारो मागेर उधारो राखेर डिस्चार्ज भएको चाहिँ थाहा छ मलाई ठ्याक्कै है।
हजुर।
अब त्यो एउटा ट्याक्सी ड्राइभर दाइ हुनुहुन्थ्यो, त्यो ट्याक्सी ड्राइभरको दाइकोमै हामी ओहोरदोहोर हिँड्थ्यौँ।
टिकीमा चढाउने बेलामा एकदम लास्टै हुन्थ्यो, अनि गाडीमा हिँड्न सक्थेन, अनि ट्याक्सीमा हिँड्थ्यो।
हजुर।
उहाँ दाइले नै ल्याइदिने पुर्याइदिनु गर्नुहुन्थ्यो। अनि त्यो दाइ हुनुहुन्थ्यो। अनि डिस्चार्ज हुने बेलामा बहिनीलाई जहाँ सोधेर आएछ, म फेरि अगाडि नै सोध्छु के अब भोलि यस्तो यस्तो छ, कति हुन्छ पैसा, मेरो दिमाग खाइसक्यो, मन खाइसक्यो, अब कति छ पैसा।
अँ, अँ,
मैले डिस्चार्ज हुनुभन्दा अघिल्लो दिनै काउन्टरमा सोध्न पठाएँ।
अँ,
पठाउँदाखेरि चाहिँ पैसा आफूसँग भएको पैसाले नपुग्ने रहेछ।
अँ,
अनि अब मन खेल्यो खुल्दुली, अब कहाँबाट ल्याऊँ कसरी ल्याऊँ। अनि मनले जित्यो उहीँ ट्याक्सी ड्राइभर दाइलाई।
अँ,
अनि मैले मुखले भन्न सकिनँ, उहाँ दाइलाई फोन गरेर पनि फोनमा भन्न सकिनँ, बस मैले टाइपिङ गरेँ, दाइ यस्तो यस्तो।
अँ,
एउटा कुरा चाहिँ मैले त्यो दाइसँग झुट बोलेँ, के भने अब सिधै पैसा माग्दाखेरि त नदिन पनि सक्छ होइन।
अँ, हो, हो,
मैले के भन्नु झुट बोलेँ, दाइ मेरो चाहिँ एक ठाउँबाट पैसा आउनु थियो तर आएन, ढिलो भयो, यति यति दिनमा आउँछ अरे, हजुरलाई त्यसपछि रिटर्न गरिदिन्छु, प्लिज दाइ मेरो डिस्चार्ज हुन पैसा पुगेन, हजुरसँग छ भने हालिदिनु न भनेर मैले म्यासेज गरेँ होइन। 50,000 पैसा ट्याक्सी ड्राइभरसँग।
अँ,
मलाई हाँसो पनि लाग्छ होइन, अहिले सम्झिँदाखेरि आफूलाई कस्तो कस्तो पनि लाग्छ, भकान्न पनि फुटेर आउँछ भित्रबाट। ट्याक्सी ड्राइभरसँग, ट्याक्सीमा हिँडेकै भरमा 50,000 पैसा माग्दाखेरि कस्तो अचम्म लाग्छ कि दाइ मलाई, त्यो असम्भव कुरा हो नि त एक हिसाबले होइन।
हजुर, अँ,
तर उहाँ दाइले चाहिँ एकै वचनमा उहाँ दाइले केही पनि सोध्नु भएन के, बस कहिले चाहिने कहाँ ल्याइदिउँ भनेर भन्नुभयो।
हजुर, अँ,
अनि मैले मलाई हस्पिटलमै चाहिएको हो, भोलिलाई डिस्चार्ज हुन भनेर भने।
उहुँ, हजुर,
त्यो पैसाले नि पुगेन दाइ। त्यो पैसाले किन पुगेन भने सबै हस्पिटलमै तिरौँ, भोलि घरमा आएर गाह्रो भएर फेरि रिटर्न हस्पिटल भर्ना हुन जानु पर्यो भने अनि त्यो डिपोजिट राख्न चाहिन्छ भर्ना हुनको लागि, छैन, अनि के गर्ने।
हो, हो, अँ, अँ, हजुर,
अनि त्यसपछि मैले के भने बहिनीलाई, बहिनी उसमा के फार्मेसीमा गएर यति यति पैसा बाँकी राख्छु, यति दिनपछि आइदिन्छु भनेर एकचोटि रिक्वेस्ट गर्न मान्छ कि भनेर बहिनीलाई पठाएँ।
हो, हजुर,
अनि तर बहिनीले पनि मान्यो, गएर न त भने कहाँ म सक्दैन म भन्दिनँ भन्थ्यो नि त होइन।
अँ, हो,
उसले पनि गएर भन्यो, धन्न मान्नु भएछ, भगवान् मेरो भगवान् हो उहाँहरू होइन, मान्नु भएछ।
अँ, अँ,
मैले 20 दिनको बाका राखेको थिएँ, मान्नु भएछ।
हजुर,
20,000 त्यहाँ बाँकी राखेँ, 50,000 ट्याक्सी ड्राइभरसँग
अँ, लिनुभयो, हो,
ऋण मागेँ, 60-70 हजार ऋण भयो, बोकेर आएँ, डिस्चार्ज भयो।
अँ,
अनि त्यस्तोसम्म भोगेको छु दाइ मैले, हस्पिटलमा उधारो राखेर डिस्चार्ज हुने, ट्याक्सी ड्राइभरसँग ऋण मागेर आउने, त्यति मात्रै गरेर पनि म अझै पनि सन्चो भएन।
अँ,
अझै पनि मैले त कतिचोटि त मसँग कुनै उपाय छैन, अब होस् म यत्तिकै जति दिन बाँच्छ त्यति दिन बाँच्छु, जेसुकै होस् भनेर मैले हस्पिटल छोडेको, बार बार छोडेको छु दाइ।
हो,
त्यो उपचारपछि पनि फेरि मैले छोडेको, किनभने मसँग केही थिएन, मैले कहाँबाट ल्याउनु, अरूसँग सहयोग कतिचोटि माग्नु, दुईचोटि दुई लट भइसकेको थियो त्यतिखेर सहयोग मागेको, एकचोटि युट्युबबाट होइन, अनि एकचोटि आफ्नो टिकटकबाट, अनि दोहोऱ्याएर मैले कहाँबाट ल्याउने, कतिचोटि माग्ने, के भनेर माग्ने भन्ने लागिसकेको थियो।
हो, हो, अँ, हो, उहुँ,
त्यही भएर मैले त्यत्तिकै छोडेर बसिरहेको थिएँ होइन, छोडेर बसिरहेको थिएँ। लास्टमा फेरि म यत्तिकै बस्दाखेरि एक वर्ष जति लगभग बितिसकेको थियो।
हो,
योभन्दा
अँ,
अघिल्लो साल लास्टमा त्यस्तो भइसकेको थियो। अनि त्यतिखेर चाहिँ अब मेरो भगवान् बनेर फेरि एकजना मान्छे आउनुभयो होइन, उहाँ मेरो भगवान् नै हो, उहाँले साथ दिनुभयो।
अँ, अँ, हजुर,
अनि अझै पनि उहाँको मात्रै साथले पनि मलाई पुगिरहेको थिएन होइन।
हो,
उहाँ पनि एकजना नर्मल फ्यामिलीबाटै हुनुहुन्छ, विदेशमा बसेर कमाउने होइन, विदेशमा उहाँले पनि आफ्नो फ्यामिली पाल्नु पर्यो, बुवा मम्मी छोरा बालबच्चा दाजुभाइहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ होइन, सबैजना पाल्नु पर्यो।
हो, हो, अँ, हो, हो,
अनि मलाई उपचार गर्न त उहाँको मात्रै कमाइले नपुग्ने, त्यो पनि एउटा खाडी मुलुकको कमाइले, त्यही भएर चाहिँ मलाई अझै पनि गाह्रो नै थियो।
हो, हो,
अनि उहाँले चाहिँ मैले उहाँलाई झुट बोलिराखेको थिएँ, म ठिक छु, डक्टरसँग, डक्टरको कुरा राम्रो छ, मेरो रिपोर्ट अहिले ठिक छ, मलाई त्यस्तो केही छैन भनेर मैले उहाँसँग झुटो बोलेको थिएँ।
हो, अँ, हजुर,
किनभने मैले भनेँ भने उहाँलाई पनि टेन्सन हुन्थ्यो होइन, त्यही भएर मैले त्यतिखेर उहाँलाई झुटो बोलेको थिएँ, मलाई अहिले ठिक छ भनेर।
अँ, अँ, हजुर,
लास्टमा अनि उहाँ पनि विदेशमा जानुभयो।
हो,
अनि उहाँ पनि विदेशमै जानुभएपछि चाहिँ मैले फेरि के सोचेँ, एकचोटि मेरो हेल्थ चेक गरौँ न त, म कुन कन्डिसनमा रहेछु होइन भन्ने सोचेर चाहिँ मैले फेरि डक्टरसँग भेटेर सल्लाह गरेर सिटी स्क्यान गरेँ होइन।
अँ, अँ, अँ,
सिटी स्क्यान गर्दाखेरि चाहिँ
मेरो अवस्था चाहिँ एकदम नाजुक भइसकेको रहेछ, म लास्ट स्टेजमा पुगिसकेको रहेछु।
फेरि
मेरो किडनीदेखि लिएर मेरो मुटु फोक्सोतिर सबैमा फैलिसकेको रहेछ होइन।
बल्झेको बल्झेकै गर्नुहुन्थ्यो नि त यो।
बल्झेको बल्झेकै हजुर फैलिसकेको रहेछ।
हजुर
अनि मैले डक्टरलाई रिपोर्ट देखाउने दिन चाहिँ डक्टर अमित श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ नेपाल क्यान्सर हस्पिटलको।
हजुर
उहाँले चाहिँ म एक्लै गएको थिएँ, म हरेक दिन हस्पिटलमा एक्लै जान्थेँ दाइ, कहिलेकाहीँ बहिनीहरू साथमा छ भने बहिनीहरू लगेर जान्थेँ, नत्र भने म सधैँ एक्लै हो, मसँग कोही पनि थिएन।
हजुर
डक्टरले अनि डक्टर अमित श्रेष्ठले चाहिँ मलाई शेर्नी भनेर नि चिन्नुहुन्थ्यो कि। अनि अरू बिरामीहरूलाई मलाई देखाउनुहुन्थ्यो, अरू बिरामी रुने कराउने त्यस्तै सुरु सुरुमा थाहा पाउँदाखेरि त रुने कराउने त्यस्तै हुन्छ नि त।
हो
बिरामी भनेको यस्तो हुनुपर्छ, आफै लड्ने आफै गर्ने सबै कुरा उसको लागि गरिदिने पनि कोही छैन, यसरी एक्लै हिँड्छ, सबै कुरा आफै गरिरहेको छ, यस्तो हुनुपर्छ भन्नुहुन्थ्यो। अनि मलाई जहिले शेर्नी भनेर बोलाउनुहुन्थ्यो। अनि डक्टरले रिपोर्ट हेरेपछि एक्लै नहिँड, अब कि त घर गएर बुवा मम्मीसँग बस, कि त मम्मी बुवालाई बोलाएर यहाँ राख, सकेसम्म उपचार गर्ने कोसिस गर्नु, बोन म्यारो ट्रान्सप्लान्ट हो तिम्रो अन्तिम विकल्प भनेको। अब मैले त के भन्नु होइन, मैले भन्ने यति हो, एक्लै नहिँड्नु, तिमीलाई चाहिँ अब जतिखेर पनि जे पनि हुनसक्छ, तिम्रो कन्डिसन एकदम नाजुक छ भनेर भन्नुभयो होइन। त्यसपछि चाहिँ अलिकति जतिसुकै निडर भए पनि मान्छेलाई मृत्यु नजिक छ है भन्ने कुरा थाहा पाएपछि चाहिँ मन अत्तालिने, दिमाग खलबलिने त हुन्छ, टेन्सन त हुन्छ।
हो हो
मर्नु भनेको चाहिँ जसलाई पनि त्यो आवेगमा आएर कोही कोही मान्छेहरूले सुसाइड गर्छन् होइन, तर मर्न डर जसलाई पनि लाग्छ।
हो
त्यतिखेर डक्टरले त्यसो भनेपछि म आँखाभरि आँसु गर्दै निस्किएँ बाहिर होइन, निस्किएँ। अनि त्यसपछि उहाँलाई फोन गरेर भने, अनि उहाँले अब उपचार गर्नुपर्छ, जसरी भए पनि म गर्छु, ऋण गरेर हुन्छ कि कसरी हुन्छ होइन, म गर्छु, मैले मेरो कमाइले मात्रै नपुगे पनि म ऋण गरेर भए पनि गर्छु भन्नुभयो।
तिमी नआत्त भनेर सम्झाउनु भयो।
हजुर हजुर भन्नुभयो, सम्झाउनु भयो होइन। तर भनेर मात्रै पनि सबै कुरा हुँदैन होइन।
हो
ऋण गरेर पनि 1-2 लाख भए पो ऋण, बोन म्यारो ट्रान्सप्लान्ट गर्नु भनेको त 35-30 लाखभन्दा बढी लाग्छ, अनि त्यत्रो कहाँबाट ल्याउने ऋण?
हो
ल 1-2-3 लाख भयो त एउटा कुरा हुन्थ्यो। त्यो सोचेर अनि म एकदम टेन्सनमा भएँ। त्यसपछि मैले इन्डियाको डक्टरहरूसँग नि कुरा गरेँ, अरू अरूको कन्ट्याक्टबाट मेरो चाहिँ चान्स 20% मात्रै भन्नुभयो इन्डियाको डक्टरले पनि।
हो
अनि त्यसपछि फेरि मैले सिभिल हस्पिटलमा देखाउन गएँ। नेपालको बोन म्यारो ट्रान्सप्लान्ट हुने भनेको सिभिल हस्पिटल हो। सिभिल हस्पिटलमा गएर डक्टरहरूसँग बुझ्दाखेरि उहाँहरूले पनि भन्नुभयो बोन म्यारो ट्रान्सप्लान्टै हो, तर हामी ग्यारेन्टी छैनौँ, चान्स भनेको 20% हो, 20%मा जे पनि हुनसक्छ भनेर भन्नुभयो। अनि मैले एकचोटि सोचेँ 20% जा अब कति चाहिँ हुन्छ र, त्यसै मलाई उपचार गराएर उसलाई ऋण मात्रै हुन्छ होला, बरु होस् ए म त गर्दिनँ भन्ने सोचेर डक्टरलाई मैले भनेको थिएँ, त्यसो भए होस् म डक्टर गर्दिनँ, उपचार गर्दिनँ, अब म त्यत्तिकै बस्छु भनेर भनेको थिएँ। उहाँ डक्टरलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँले एकचोटि चाहिँ मलाई यस्तो भन्नुभयो कि 20%मा पर्नुभयो भने त तपाईँ फेरि 100मा 100 हुन्छ नि त भनेर भन्नुभयो होइन। त्यो कुराले फेरि म एकदम खुसी भएँ क्या, ओहो 20%मा पर्न सक्छु कि बा म होइन, भगवान् यति धेरै कठोर पनि त हुनुहुन्न होला भगवान्, त्यो सोचेर अनि मैले उहाँको डक्टरको कुरा मानेर मैले उपचार सुरु गरेँ। उहाँले पनि केही ऋणहरू गर्नुभयो 2-4 लाख होइन। अनि त्यसपछि उहाँको कमाइ भयो। अनि मैले सिभिल हस्पिटल भर्ना भएपछि फेरि टिकटकमा भिडियोहरू हाल्न थालेँ। धेरैजनाले चाहिँ मलाई सहयोग गर्नुभयो मेरो टिकटकको थ्रुबाट। मेरो टिकटकमा फलोवर्स 30-32 हजारसम्म पनि पुगिसकेको थियो। अहिले त्यो आइडी चाहिँ ब्यान भयो, त ब्यान भयो भन्दा नि लगआउट भयो, अनि अहिले खुलेन नेपालमा, सायद ब्यान भएर होला। सम्पूर्णले मलाई हेल्प गरिदिनु भयो होइन। मैले हजुरहरूको सहयोगको थ्रुबाट हजुरहरूको then मैले नयाँ जिन्दगी पाउन सफल भएँ। मलाई नयाँ जिन्दगी दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र सधैँ सम्झिन रहनेछु भन्न चाहन्छु। सिभिल हस्पिटलबाट मैले बोन म्यारो ट्रान्सप्लान्ट गरेँ। अहिले बोन म्यारो ट्रान्सप्लान्ट, किमोथेरापी यताउता गर्दाखेरि यो लटमा मात्रै 25 क्रस भयो।
कति कति खर्च लाग्यो बनाउनु? 25 क्रस, त्यो 8 लाख पहिलाको, त्योभन्दा अगाडि अगाडि भन्दा अनुमानित भने 60-70 लाख खर्च भयो।
हजुर, पहिलाको 8 लाख, त्योभन्दा पहिलाको त्यो सबै हिसाब गऱ्यो भने त हजुर त्यो त भयो 1 रुपियाँ हजुर भयो।
एक रुपियाँ नभएको मान्छेसँग त्यति जुट्यो है। ओहो
त्यसमा हजुरको दन then दन भन then हजुरको। अनि त्यसपछि बेगा दाई लोकेन्द्र, अहिले नाम याद भयो, लोकेन्द्र बेगा दाई, म हजुरलाई धेरै मिस गर्छु होइन।
हो, लोकेन्द्र लोकेन्द्र।
हजुरसँग कन्ट्याक्ट हुन सकेको छैन, त्यसको लागि सरी भन्न चाहन्छु। सायद हजुरले पनि बुझ्नुभएको होला होइन। यदि म प्रति केही त्यस्तो गुनासो छ भने चाहिँ सरी भन्न चाहन्छु होइन। एकदम सम्झिन्छु। फर्स्ट अफ अल चाहिँ म लोकेन्द्र दाईलाई मिस गर्न चाहन्छु, किनभने उहाँले गरेरै म यो सामाजिक सञ्जालमा आउन सकेँ।
हो।
त्यसपछि हजुर पछि अरू धेरैजना हुनुहुन्थ्यो होइन, उहाँहरू सम्पूर्णलाई सम्झिन चाहन्छु र जसले चाहिँ मलाई सहयोग गर्नुभयो उहाँहरूलाई फेरि पनि thank you सम्झिन चाहन्छु।
अब के छ योजना? अब लगभग अन्तिम अन्तिमतिर पनि छौँ होइन।
हजुर,
अब चाहिँ के तपाईँको हुन्छ नि, अब नयाँ नाफाको जिन्दगी बाँचिराख्नु भएको छ, अब अहिले औषधि खानुपर्छ कि पर्दैन? चेक जाँच गर्नुपर्छ कि पर्दैन?
अहिले पर्दैन, अहिले चेक जाँच चाहिँ गर्नु पर्दैन, तर बोन म्यारो ट्रान्सप्लान्ट भइसकेपछि चाहिँ हाम्रो खोप लगाउनु पर्ने रहेछ।
हो
टिटी खोपहरू, यस्तो यस्तो दादुरा रुबेला खोपहरू लगाउनु पर्ने रहेछ।
हो
अस्ति मैले 9 महिनामा एक लट लगाएँ, त्यसमा चाहिँ 9-10 हजार खर्च आउँदो रहेछ एकचोटि लगाउँदा।
हो
2 महिनाको एकचोटि लगाउनु पर्ने रहेछ।
हो
अब यो महिनाको 28 गते फेरि अर्को छ खोप, त्यसमा चाहिँ कतिचोटि कति पैसा लाग्छ भन्ने थाहा छैन। उपचार त्यही हो अहिले चाहिँ, अरू क्यान्सरकै लागि चाहिँ उपचार छैन।
छैन। अब चाहिँ नि लगभग पूर्ण रूपमा तपाईँ निको हुनुभयो भनेर अस्पतालले पनि डाक्टरले पनि भन्नुभयो।
हजुर हजुर, पूर्ण रूपमा एकदम। हजुर, अहिलेको लागि खासै बाहिर जान पनि सम्भव छैन, अनि मसँग ठुलो लगानी गरेर केही गर्न सक्ने लगानी क्षमता पनि छैन।
हो हो
अनि कसैको काम गरौँ भने पनि म मेरो स्वास्थ्यले अलिकति अझैसम्म दिएको छैन। मैले 1-2 वर्ष चाहिँ अलिक रेस्ट गर्नुपर्ने हुन्छ होइन।
हो हो
त्यो कारणले चाहिँ मैले आफ्नो टिकटकको थ्रुबाट सानो काम सुरु गरेको छु। त्यो काम चाहिँ मैले लेडिज कपडाहरू को चाहिँ सुरु गरिसकेको छु, तर धेरै चलेको छैन।
हो
मेरो पुरानो आइडी गएकोले चाहिँ यो नयाँ आइडी छ, नयाँ आइडीमा खासै फलोवर्स छँदै छैन, फलोवर्स छँदै छैन। त्यसमा थोरै मात्रै भ्युज आउँछ, एक दुई जनाले लिइराख्नु भएको छ अलिअलि। भर्खरै 5-6 दिन, हजुर अनलाइन भर्खर 5-6 दिन भयो स्टार्ट गरेको होइन।
अनलाइन हो कि कस्तो हो?
सम्पूर्णले फलो गरिदिनु होला, म क्यान्सर सर्भाइभरलाई हेल्प गरिदिनु होला, मेरो सामानहरू किनेर लाइक गरेर सेयर गरेर है सहयोग गरिदिनु होला भन्न चाहन्छु। मैले अहिले गरेको योजना चाहिँ यही हो। पछि गएर हजुरहरूले सम्पूर्णले साथ दिनुभयो भने चाहिँ पक्कै अलिकति ठुलो केही गर्न सक्छु होला होइन। साथ भनेको त्यही हो मेरो।
हजुर, अहिले त्यस्तो ऋणहरू केही अब चाहिँ नि फेरि पनि त्यो दुःखहरू औषधि खान त पैसा नभएको अवस्थाहरू छ कि छैन, के छ?
हजुर, अहिले चाहिँ त्यस्तो अवस्था छैन र कहिले पनि नहोस् भन्न चाहन्छु। अहिलेको अवस्था चाहिँ ठिक छ, किनभने मेरो साथमा कोही हुनुहुन्छ होइन, त्यो कारणले चाहिँ छैन, न त भन्दा मसँग त केही पनि छैन।
हो, भनेपछि तपाईँलाई अहिले यो नयाँ जीवन जसले चाहिँ योगदान गर्नुभयो उहाँले अझै पनि तपाईँलाई माया गर्नुभएको छ, सहयोग गर्नुभएको छ होइन?
हजुर हजुर हजुर, एकदमै हजुर, उहाँकै उसमा छु अहिले, सबै कुरा उहाँले नै गर्नुहुन्छ होइन।
हेरचाह उहाँले नै गर्नुहुन्छ।
हजुर, हेरचाह उहाँले नै गर्नुहुन्छ, खर्च सबै कुरा खर्च
अनि भेटघाट भयो? उहाँ त बाहिर हुनुहुन्थ्यो नि।
भएको छ। पहिला पहिला बाहिर हुनुहुन्थ्यो, पछि बिचमा एकचोटि आउने बेला उहाँसँग भेट भएको थियो, अनि फेरि बाहिर हुनुहुन्छ।
हो, भेटेर फेरि जानुभएको छ, सम्पर्कमा हुनुहुन्छ।
हजुर, सम्पर्कमा हुनुहुन्छ, एकदमै माया गर्नुहुन्छ।
कतिको माया गर्नुहुन्छ नि?
अब यो हजुर, यो अवस्थामा नि साथ दिन्छु भनेर आउनु भएपछि चाहिँ माया गर्नुभएकै हो होइन, माया गर्नुभएकै हो।
केयर गर्नुहुन्छ? हो, माया गर्नुभएकै हो।
किनभने मैले धेरैचोटि भनेको उहाँलाई, म चाहिँ यस्तो अवस्थाको मान्छे हो, मेरो भर छैन होइन, बित्थामा आफ्नो टाउको दुखाउने काम नगर्नु, मैले गर्दाखेरि ऋण हुनसक्छ, टेन्सन हुनसक्छ, गाउँ समाजले के भन्छ होइन, मान्छेको हेर्ने दृष्टिकोण धेरै किसिमको हुन्छ, मेरो पछि नलाग्नु भन्दाखेरि पनि उहाँले मान्नु भएन।
हो,
त्यसपछि चाहिँ मैले उहाँलाई एक्सेप्ट गरेको हो, अनि अहिले ठिक छ।
भनेपछि तपाईँको जे होस् एक प्रकारको माया प्रेम छ, बिहे नै चाहिँ भएको छैन, माया प्रेम छ।
हजुर, छैन, हजुर छ, हजुर हजुर
त्यो समय पनि आउला होइन, बिहे गर्ने दिन पनि आउला। उहाँलाई के भन्नुहुन्छ? उहाँले हेर्नुहुन्छ सायद, हुन त फोनमा कुराकानी पनि भइरहेको छ होइन?
हजुर। उहाँलाई के भन्न चाहन्छु भने मेरो जिन्दगीमा अर्को एक विशेष भगवान्, उहाँ चाहिँ विशेष भगवान् भन्न चाहन्छु, भगवान् बनेर आउनुभयो होइन। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो साथ, यो माया, यो हौसला चाहिँ मलाई जिन्दगीभरि दिनु होला होइन। पछिको जिन्दगी के हुन्छ थाहा छैन, जस्तो हुन्छ त्यस्तै अहिले जसरी दिनुभएको थियो त्यसरी नै दिनुहोला भन्न चाहन्छु।
है, फेरि अर्को डिभोर्स, अर्को जुन दायाँ बायाँ त्यस्तो नपरोस्, लपन सपन दायाँ बायाँ नपरोस्, किनभने एकचोटि हारिसकेको मान्छे होइन, फेरि पनि टुटिसकेको मान्छे जुट्नु भएको छ, जोडिनु भएको छ।
हजुर हजुर, एकदम हजुर, हारिसक्यो। हजुर
तपाईँहरूको यो जुन जीवन फलोस् फुलोस्, शुभकामना, नयाँ जीवनको धेरै धेरै चाहिँ बधाई र चाहिँ यहाँले हाँकेको ताकेको सबै कुराहरू पुरा होस्।
हजुर, पक्कै पनि
यहाँलाई thank you so much. नमस्ते कोमलजी।
नमस्ते। अनि thank you भन्नुभयो दाइ, मलाई प्लिज thank you नभनिदिनु होइन। Thank you चाहिँ मैले भन्न चाहन्छु हजुरलाई, thank you होइन। मलाई चाहिँ यहाँसम्म बोलाउनु भएर मेरो आफ्नो बारेमा आफ्नो कुराहरू राख्ने मौका दिनुभयो होइन। पहिला पनि सहयोग जुटाइदिनु भयो, अनि अहिले पनि मेरो आफ्नो बारेमा कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जति पनि बिरामीहरू हुनुहुन्छ, यो रोगसँग लड्दै हुनुहुन्छ, क्यान्सरसँग लड्दै हुनुहुन्छ होइन, पक्कै पनि हजुरहरूले चाहिँ एकदमै नआत्तिकन क्यान्सरसँग फाइट गर्नु होइन, मान्छेको कुरा नसुन्नु, डक्टरको कुरा सल्लाह अनुसार चल्नु र आफ्नो आत्मबल एकदम दरिलो बनाएर भगवान्प्रति आस्था राख्नुहोस् होइन, भगवान्ले पनि पक्कै पनि हात थाम्नुहुनेछ। यही भन्न चाहन्छु। सम्पूर्णलाई गेट वेल सन अनि thank you so much भन्न चाहन्छु।